विशेष रूपमा चर्चा गर्नेछु। तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आजबाट श्री सूर्यनारायण एक वर्षपछि तपाईको लागि नौ ग्रहको पिता र प्राकृतिकका पिता र आत्माकारक ग्रह सूर्य विशेष गरेर मानव जीवनमा विशेष महत्त्व छ, प्राकृतिकमा यसको विशेष महत्त्व छ। यो एक ग्रह उग्र र पुरुष ग्रह हुन् सूर्य। यस्तो अवस्थालाई सूर्यलाई मानव जीवनका साथसाथै संसारका लागि पनि महत्त्वपूर्ण मानिन्छ र यस राशिमा तपाईको सिंह राशिमा आफ्नै घरमा सम्पूर्ण राशिको ग्रहहरूमा तपाईको घर घरमा गोचर गर्दै गर्दा एक वर्षपछि आज सूर्य तपाईको आफ्नै घरमा प्रवेश गर्नुभएको छ र यसमा विशेष गरेर सूर्य मेष राशिमा उच्च हुने गर्छन् र तुला राशिमा नीच हुने गर्छन् र आफ्नै घरमा सक्रिय भएर गोचर गर्छन् र हुने यस स्थानमा हरेक परिवर्तनको विशेष एउटा महत्त्वपूर्ण विषयहरू छन् र अब चाँडै यसले विभिन्न राशिलाई ठुलो परिवर्तन ल्याउनेछ। र हामी आज म तपाईलाई सूर्यदेव तपाईको आफ्नै सिंह राशिमा प्रवेश गर्दै गर्ने क्रममा विभिन्न सिंह राशिमा सूर्यको यो गोचरले अनेक परिवर्तनहरू, अनेक प्रकारको जीवनमा केही राम्रो प्रतिफल परिणामहरू, व्यापार, व्यवसाय, करियर या अन्य क्षेत्रमा पनि ठुलो परिवर्तनहरू आउने देखिन्छ। र आज मैले सम्पूर्ण यस सूर्यको ग्रहको कारणले राशि परिवर्तन गर्दा के कस्तो जीवनमा प्रतिफल आउन सक्छ र अन्य सबै ग्रहहरू सूर्यको वरिपरि परिक्रमा गर्ने गर्छन् र सूर्य एक ऊर्जाका कारक ग्रह हुन्, पिताका कारक ग्रह हुन्, गुरुका कारक ग्रह हुन् र नौ ग्रह मध्येमा सूर्य कहिल्यै पनि यो ग्रह सूर्य एकमात्र ग्रह हो जुन कहिल्यै तपाईको लागि जीवनमा यसले नकारात्मक र नराम्रो प्रतिफल दिँदैनन् र साथमा चाहिँ कहिलेकाहीँ उदाउँदै अस्ताउँदै प्रतिक्रिया हुँदै अगाडि बढ्दैनन्। र सूर्यदेवका यी गुणहरू तपाईको लागि जसको कुण्डलीमा सूर्य उच्च छन्, जसको कुण्डलीमा सूर्य नीच छन्, जो सूर्य उच्च हुने व्यक्तिलाई जीवनमा लग्जरी सुख लाभहरू प्राप्ति हुने गर्छ। र आज 2082 साल भाद्र 1 गतेबाट सूर्य सिंह राशिमा गोचर गर्ने हुनाले विशेष मानिएको छ र सूर्यको यो गोचरले तपाईको लागि प्रत्येक हिसाबमा प्रत्येक राशिमा राम्रो प्रतिफल आउन सक्ने सम्भावना छ। सूर्य देवता प्रत्येक 30 दिनमा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्नुहुन्छ र तपाईको 12 महिनापछि चाहिँ आफ्नै राशिमा सूर्यले गोचर गर्नुभएको छ। आज विक्रम सम्वत 2081 साल भाद्र 1 गते सन् 2025 अगस्त महिनाको 16 तारिकबाट तपाईको लागि बिहानकै 1:41 सूर्यले कर्कट राशिलाई छोडेर चन्द्रमाको घरलाई छोडेर आफ्नै राशिमा प्रवेश गरिसक्नु भएको छ र यसले तपाईको अब अर्को महिनासम्म तपाईको असोज महिनासम्ममा आफ्नै राशिमा भाद्र महिनाभरि रहनुहुनेछ। सूर्य आफ्नै राशिमा बसेर अनेक प्रकारका राजयोगहरूको सिर्जना गर्नुभएको छ, अनेक प्रकारका धनका योगहरूको वृद्धि गर्नुभएको छ र साथमा चाहिँ धेरै व्यक्तिहरूलाई फाइदा हुनेछ। सूर्य अग्नितत्व ग्रह हुन् जुन खेलाडी, मनोरञ्जन, रचनात्मक, सरकारी, आर्मी, पुलिस र विभिन्न राशिमा यसको चाहिँ पाँचौं राशि सिंह राशि कालपुरुषको कुण्डली पाँचौं घर अन्तर्गत सूर्य ग्रहले जीवनमा केही चमत्कार ल्याउने छन् भने यस्तो अवस्थामा सूर्यको यो उपस्थितिले व्यक्तिहरूलाई नयाँ जीवनको प्राप्ति हुनेछ। सूर्य सिंह राशिमा उपस्थित हुँदा विभिन्न चित्रकार, डाक्टर वा सर्जन बनाउने र बुद्धि विद्याको क्षेत्रमा सफलता प्राप्ति गराउने, सन्तानको वृद्धि गर्ने, सन्तानबाट सन्तुष्टि प्राप्ति गर्ने, यस्ता व्यक्तिहरूले आफ्नो प्रतिस्पर्धीहरूमाथि विशेष गरेर विजय प्राप्ति गर्ने, मुद्दा मामिलामा विजय प्राप्ति गर्ने, विरोधीहरूलाई सजिलै पराजित गर्नमा विशेष योग्य हुने यी व्यक्तिहरूले आत्मविश्वासले परिपूर्णता हुनेछन्। उनीहरू उत्कृष्ट प्रतिनिधि गर्ने गुणहरूको प्राप्ति हुनेछ। जसको कुण्डलीमा सूर्य पञ्चम भावमा उच्च भएर बस्छन्। कुण्डलीमा सूर्य ग्रहलाई पनि पिताको कारक मानिन्छ, त्यसैले व्यक्तिहरूले हरेक पाइलामा पिताको साथ मिल्छ जो सूर्य उच्च हुन्छन्। यस्ता जातक आफ्नो हृदयको नजिक हुनेहरू समर्पित हुने गर्दछन् र उनीहरूको सम्पूर्ण ध्यान उनीहरूलाई आफूतिर आकर्षित गर्दछ र यी मानिसहरूले जति पनि जो सूर्य उच्च हुने व्यक्तिहरूले आफूले ख्याल गर्ने, जोगाउने हदसम्म हिचकिचाउँदैनन् र आँट, जोस, बल, पराक्रमबाट अगाडि बढ्ने गर्छन् र सिंह राशिमा सूर्यको उपस्थितिले व्यक्तिलाई सरकारी काममा अधिकारी समेत र उच्च पद प्रतिष्ठा प्रदान गर्छ र साथमा चाहिँ सूर्यको यो गोचरले विभिन्न सूर्यद्वारा उत्पन्न भएका भाद्र महिनामा धेरै राजयोगहरू, शुभ योगहरू छन् र यसले चाहिँ बुधात्य योगहरू बनाएको छ, अष्टधनलक्ष्मी योग बनाएको छ। सूर्य विशेष गरेर ज्योतिषशास्त्र अनुसार बुधादित्य राजयोगलाई अत्यन्त शुभ योग मानिन्छ। यो राजयोगले कुण्डलीमा तब बन्छ जब सूर्य र बुध कुनै राशि वा घरमा सँगसँगै बसेर युति बनाउँछन्। त्यसकारणले सूर्यले सरकारको प्रतिनिधि गर्छ भने बुधले वाणीलाई व्यवसायको कारक हुन् र यस्तो अवस्थामा यी दुई ग्रहको युतिबाट भने बुधादित्य राजयोगको निर्माण हुने गर्छ। बुद्धिलाई तीक्ष्ण बनाउँछ र सरकारी क्षेत्रमा राम्रो जागिर पाउने सम्भावना बनाउँछ र जस्तोसुकै क्षेत्रमा पनि उच्च पद प्रतिष्ठा प्राप्ति हुन्छ। अनि बेसी योग परेको छ यही महिनामा। बेसी योग परेको कारणले सूर्यबाट बनेको धेरै शुभ योग हो। यो कुण्डलीमा तब बन्छ जब सूर्य कुण्डलीमा सूर्यको दोस्रो घरमा चन्द्रमा बाहेक कुनै ग्रह हुन्छ भने बेसी योगको प्रभावमा जन्मेका व्यक्तिहरू अत्यन्त सुन्दर, आकर्षण व सक्षम, साहसी र धनी र साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्ने गर्छन्, अत्यन्त प्रतिभाशाली हुने गर्दछन्। र यही महिना 2082 साल भाद्र महिनामा केही नराम्रा योगहरू पनि बनेका छन् र यसले हानिकारक पनि बन्न सक्छ। सूर्यलाई नौ ग्रहका पिता भनिए पनि यो कुण्डलीमा नकारात्मक स्थिति वा पापी ग्रहकोमा बसेको छ भने सूर्यलाई धेरै प्रकारका अशुभ योगहरू उत्पन्न हुने गर्दछन्। यही भाद्र महिना 2082 मा तपाईको लागि सूर्यग्रहणको योगहरू रहेको छ। कुण्डलीमा बनेको सूर्यग्रहण योग अशुभ मानिन्छ र कि यो योग कुण्डलीमा सूर्य देवतालाई पापी ग्रह राहु केतुको मिलन हुँदा निर्माण हुन्छ र सूर्यग्रहणको योग परेको छ। सूर्यग्रहणको योगको प्रभावले जातकले अघिल्लो जन्मको कर्मको प्रभावले समस्याको सामना, पितृदोष जस्ता सर्पदोष जस्ता अनेक प्रकारका नकारात्मक ऊर्जाहरूको सामना गर्नुपर्ने हुन्छ। अनि वैतृति योग परेको छ। यस्तो गिर्ती योगलाई चाहिँ अत्यन्त अशुभ योग मानिन्छ। कुण्डलीमा तब बन्छ सूर्य र चन्द्रमा राहु केतु शनि जस्ता अशुभ ग्रहहरूसँग बसेका हुन्छन्। वैतृति योग परेको कारणले, वैघृति योग परेको कारणले जीवनलाई कठिन अवस्था र पाइलामा अनेक प्रकारका कठिनाइको सामना हुन सक्छ र यी दुई अत्यन्त अशुभ योग परेका छन् र यसले गर्दाखेरि कई व्यक्तिको जीवनमा नकारात्मक उत्पन्न हुन सक्छ। र ज्योतिष्य शास्त्र अनुसार संसारमा सूर्यदेवको स्थिति राशिफल अनुसार विभिन्न संसारको महत्त्वपूर्ण कार्यमा विभिन्न सूर्यसँग सम्बन्धित कुराहरूमा अनेक प्रकारको केही उतार चढाव पनि आउन सक्छ। नवग्रहका राजा सूर्य देवता पूर्व दिशाका मालिक हुनुहुन्छ। धातुहरू मध्येमा उहाँ सुन तामाको स्वामी हुनुहुन्छ र कुण्डलीमा सूर्य देव आत्मा पिता र प्रतिनिधिको क्षमता सम्मान र सरकारी पद अधिकारीका कारक हुनुहुन्छ भने महिलाको कुण्डलीमा सूर्य ग्रहले पति र पुरुषको कुण्डलीमा पिताको र प्रतिनिधि गर्ने गर्दछन्। यस हप्तामा आइतबार सूर्यदेवलाई सधैँ तपाईले यदि जल अर्पण गर्नुहुन्छ भने र उहाँको पूजा गर्नु अत्यन्त लाभदायक छ। र सूर्यको महादशा व्यक्तिमा लगातार 6 वर्षसम्म रहन्छ। त्यसकारणले जो पनि व्यक्ति यदि तपाईको सूर्यकै दशा चलेको छ, सूर्य तपाईको लागि यदि सिंह राशिमा छन् भने यति बेलाको समयमा उहाँहरूलाई निकै सम्मान मिल्नेछ। मेष राशिमा सूर्यको उच्च स्थान, तुला राशिमा निचो अवस्था हुन्छ। जसको कुण्डलीमा सूर्य लग्नमा बसेको छन् या रहेका छन् त्यस्तो व्यक्तिको अनुहार गोलो ठुलो, साथै सूर्य देवले पुरुषमा दाहिने आँखा र महिलालाई देब्रे आँखामा प्रतिनिधि गर्ने गर्दछन्। र कालपुरुषको कुण्डलीमा सूर्य महाराजलाई हृदयका कारक पनि मान्ने गरिन्छ र साथसाथै कुण्डलीमा सूर्यलाई बलियो बनाउन मणिक लगाउनु पर्ने हुन्छ र त्यो तपाईको राशि अनुसार तपाईका ग्रह अवस्था अनुसार फरक फरक हुन सक्छ। र साथसाथमा चाहिँ तपाईको सूर्य उत्तरतिर संक्रमण गर्दछन् भने मकर राशिबाट मिथुन राशिमा, यसले गर्दाखेरि तपाईको लागि कर्कट राशिबाट धनु राशिमा संक्रमण पूर्ण रूपमा दक्षिण दिशा हुने गर्दछन् भनेदेखि आज म तपाईलाई चाहिँ सूर्यको प्रभावले कुन कुन क्षेत्रमा कस्तो कस्तो प्रभावहरू कुन कुन कुराको लागि रहेको छ यसका सम्पूर्ण जानकारीहरू हामी गर्नेछौँ। आदित्य हृदयको पाठ गर्नु शुभ हुनेछ र भगवान सूर्य नारायण तपाईको लागि सिंह राशिमा प्रवेश गर्दा आइतबारको व्रत बस्ने, सूर्यदेवलाई दैनिक रूपमा जल चढाउने, तामाको भाँडोमा राखेर जल चढाउने यदि यी कार्यहरू गर्दा राम्रो हुन्छ भने अब तपाईले अनेक प्रकारका रत्न धारण गर्न सक्नुहुन्छ, सूर्यलाई अर्घ अर्पण गर्न सक्नुहुन्छ, ओम सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। विस्तारमा म अनेक राशिहरूका लागि सूर्यले आजबाट राशि परिवर्तन गर्दा कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशि लिएको छु।
सूर्यले आजबाट राशि परिवर्तन गर्दा सूर्यले पाँचौं घरको स्वामी हुनुहुन्छ। सूर्य सिंह राशिमा आफ्नै राशिमा तपाईको गोचर गर्दै गर्दा मेष राशिलाई सामान्य पाँचौं घरको सूर्यले राम्रो परिणाम, उन्नति, प्रगति र देश विदेश सन्तानबाट सुख समृद्धिहरू मनलाई भ्रमित राहु केतुका कारणले यति बेला यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने राहु केतु शनि जस्ताका अरिष्ट ग्रहको शान्ति गर्नुहोला, यसले नकारात्मक प्रभाव रहन सक्छ। र यसै गरी विभिन्न विशेष बुद्धिमान र विज्ञ व्यक्तिसँगको सल्लाह सुझाव लिँदा राम्रो हुन्छ र परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्ने तपाईको लागि देखिएको छ भने केही तपाईका समस्याहरू स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छन्, त्यसमा विशेष ध्यान दिनुपर्छ। केही ग्यास्ट्रिक पाचन क्रियासँग सम्बन्धित तपाईले माटोमा बनेको काँचो माटोमा निमित्त रूपमा तोरीको तेल छर्कनु शुभ हुनेछ। र म अर्को वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा हामीले विभिन्न कुराकानी गर्दै गर्दा वृष राशिका व्यक्तिहरूलाई कुण्डलीको चौथो घरमा सूर्यको प्रवेश हुनेछ। यसले गर्दाखेरि तपाईको चौथो घरको सूर्यले सामान्यतः अनुकूल परिणाम, केही मध्यम उतार चढावहरू र केही मानसिक पीडाहरू सूर्यका कारणले यसमा विशेष गरेर दैनिक रूपमा वृष राशिका व्यक्तिहरूले सूर्यलाई जल चढाउनुहोला, एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला, वाद विवादमा नरहनुहोला, आफ्नो कार्यहरूमा प्रयास गर्नु भने सफल मिल्नेछ र प्रयास गर्दाखेरि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। छातीसँग सम्बन्धित कुनै समस्याहरू हुन सक्छन्, समाधानी होसियारी भएर अगाडि बढ्नुहोला र गरिब दुखीहरूलाई आवश्यकता अनुसार परेका व्यक्तिहरूलाई खाना भोजन गराउनुहोला, यसले राम्रो हुन्छ। मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई आजैबाट सूर्यले राशि परिवर्तन गर्दा कुण्डलीको तेस्रो घर र तपाईको लागि गोचर गर्दै गर्दा तपाईको देश विदेश पराक्रम आँट जोस धेरै राम्रा परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। राहु केतुको प्रभावले सामान्यतः रूपमा तपाईलाई राम्रै प्रतिफल परिणाम आउन सक्छ। यात्रा गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुहोला, यात्राबाट लाभ उठाउन सकिन्छ। स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन, प्रमोसन आदि विभिन्न प्रशासनसँग सम्बन्धित मामिलामा अनुकूलको योगहरू धेरै राम्रा राम्रा कर्महरू प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो कुराहरू तपाईको जीवनमा प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भाग्य चम्कनेछ। बुबाको सेवा गर्ने र यसै गरी तपाईको लागि दुखी गरिबहरूको सेवा गर्नु राम्रो प्रतिफल परिणाम हुनेछ भने कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई सूर्यले आजबाट राशि परिवर्तन गर्दा तपाईको कुण्डलीमा दोस्रो घरको स्वामी सूर्य दोस्रो घरमा गोचर गर्दै गर्दा यसले गर्दाखेरि तपाईको लागि अत्यन्त आँखासँग मुखसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्। सूर्यको गोचरले तपाईलाई केही कलह, वाद विवाद, नकारात्मक प्रभावहरू, आँखामा जलनहरू, केही डक आदि लाग्ने योगहरू, सूर्यले आँखामा कुनै न कुनै हानि हुने केही प्रभावहरू हुन सक्छन्। अहङ्कारको वृद्धि हुन सक्छ, मतभेद हुन सक्छ, एकअर्काप्रति सम्मान रहेर अगाडि बढ्नुपर्छ, कुनै विवादमा नरहनुहोला र अहङ्कारबाट टाढा रहनुहोला, अहङ्कारीबाट जोगिने कोसिस गर्नुहोला, राम्रो हुनेछ। समाधानीपूर्वक जीवन बिताउने र आर्थिक क्षतिहरू नहुने देखिन्छ। धनको वृद्धि हुनेछ सूर्यका कारणले। र मन्दिरमा गएर नरियल बदाम चढाउनु होला, यो शुभ हुनेछ भने अर्को सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यसमा चाहिँ सूर्य तपाईको लग्नको राशिको स्वामी हुनुहुन्छ। आफ्नै राशिमा गोचर गर्दाखेरि पहिलो घरमा गोचर गर्दा अत्यन्त राम्रो परिणाम आउनेछ। रिस आवेशमा कन्ट्रोल गर्नुहोला। आवेशमा आउँदा विभिन्न बाधाहरूको सामना आउन सक्छन्। कुनै चोटपटक भएको योगहरू देखिएको छ र केही पारिवारिक जीवनमा नकारात्मक पर्न सक्ने देखिन्छ र सूर्यले पित्तसँग स्वास्थ्यसँग सम्बन्धित समस्याहरू निम्ताउन सक्छ। यसमा केही ग्यास्ट्रिक पाचन क्रियाको समस्याहरू हुन सक्छ र केही शान्त रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अहङ्कार वाद विवादमा नपरेको राम्रो हुनेछ। केही बाधा बिन्दाहरू आउन सक्छन्। समाधानीपूर्वक अगाडि बढ्नु नै राम्रो हुनेछ। सकारात्मक दिशाबाट अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अब अर्को राशिमा अगाडि बढ्दैछु। कन्या राशि रहेको छ। आजबाट सूर्यले राशि परिवर्तन गर्दा आजबाट विशेष गरेर तपाईको 12औं घरको समय विशेष गरेर यति बेलाको समयमा देश विदेशमा यात्रा गर्नेहरूका लागि सूर्यदेवले निकै राम्रो प्रतिफल परिणामको वृद्धि गर्दै हुनुहुन्छ। विदेश यात्रा राम्रो छ, तपाईको लागि व्यर्थ यात्रा नगर्नुहोला। राम्रो राम्रो परिणाम सकारात्मक हुनेछ। विदेशसँग सम्बन्धित विदेशी कम्पनीसँग सम्बन्धित काम गर्दाखेरि राम्रो छ र तपाईको लागि सकारात्मक परिणामहरू प्राप्ति हुनेछ। जीवनमा दौडधुपहरू धेरै देखिएका छन्। केही खर्चको योगहरू बन्न सक्छ, जसले गर्दाखेरि तपाईको व्यक्तिगत जीवनमा अनेक प्रकारका वाद विवाद केही प्रभावहरू रहन सक्ने सम्भावना भएको कारणले जोगिनुहोला। इमान्दारितापूर्वक काम गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छन्। नियमित रूपमा मन्दिर जानुहोला, सूर्यदेवलाई नियमित रूपमा जल चढाउनुहोला, सूर्यदेवको पूजा गर्नुहोला। तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई आजबाट सूर्यनारायणले राशि परिवर्तन गर्दा तपाईको लाभ घरमा सूर्यको गोचर भएको छ, जसका कारणले तपाईको अनलाइन डिजिटल मार्केटहरू विभिन्न बिजनेस व्यापारमा अगाडि बढ्ने योगहरू छन्। धेरै राम्रो योगहरू छ, धेरै राम्रो शुभ योगहरू छन्। आर्थिक अवस्था राम्रो छन्, आम्दानीका स्रोतहरू बढ्नेछन्, व्यापार व्यवसायमा राम्रो हुनेछ, विभिन्न माध्यमबाट लाभ मिल्नेछ। यो गोचरले पद प्रतिष्ठाको महत्त्वपूर्ण भूमिका खेल्नेछ। कम्पनी आदि क्षेत्रमा नीति अनुसार तपाईँको पदोन्नतिका अवसरहरू छन्। बुबा या मार्फतबाट तपाईँलाई लाभ हुनेछ र बुबा जस्तै व्यक्तिहरूको साथ सहयोगहरू प्राप्ति हुनेछ। तपाईँको सामान्यत रूपबाट हेर्ने भने धेरै राम्रो विभिन्न प्रकारका शुभ योगहरू देखिएका छन्। भाग्यको योगहरू देखिन्छ। रक्सी, अन्डा जस्ता आदि चिजहरू, आफूलाई अशुद्ध पार्ने चिजहरू नखानुहोला र दैनिक रूपमा आफ्नो कर्ममा अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आजबाट सूर्यदेवले राशि परिवर्तन गर्दा वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिहरूलाई यो निकै राम्रो परिणाम, शुभ फलको योगहरू देखिन्छ। तपाईँको लागि घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सकारात्मक फलको प्राप्ति हुनेछ र साथसाथमा तपाईँको धेरैजसो अवस्थामा मान सम्मान इज्जत धनको वृद्धि हुनेछ र यसै गरी तपाईँको लागि कुनै प्रकारको जोखिम चाहिँ लिनु हुँदैन। फेरि पनि तपाईँको लागि घर परिवारको विशेष ख्याल गर्नुपर्नेछ। सामान्यतः रूपबाट यो गोचरले तपाईँलाई अत्याधिक राम्रो परिणाम, शुभ फलको प्रदान गर्नेछ, किनकि तपाईँको लागि यसले चाहिँ दशौं स्थान कर्मस्थानमा रहँदाखेरि अनेक प्रकारको सुख शान्ति भने प्रदान गर्ने योगहरू देखिएको छ। गरिब दुखीलाई कालो लुगा दान गर्नुहोला, यो तपाईँको लागि राम्रो हुनेछ भने मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूलाई भाग्यभावमा गोचर गर्ने सूर्यले तपाईँको लागि यो गोचर सूर्यको त्यति राम्रो रहने छैन। विभिन्न गोचरको विज्ञान अनुसार यो गोचरले तपाईँलाई केही हानि, बाध्य, भाग्यमा बाधा पुर्याउन सक्ने सम्भावना छ। राहु केतु सँगसँगै छ, त्यति हानि त नपुर्याउला। आफ्नो राशिको आफ्नो कर्मको भावहरू बढ्न सक्छ, केही राम्रो परिणाम प्राप्ति हुन सक्छ, केही बाधाहरू कठिन व्यवस्थापनहरू हुन सक्ने देखिन्छन्। छिमेकीहरूसँगको सम्बन्ध कायम राख्ने कोसिस गर्नुहोला। आपतजनित कुनै लक्षणहरू देखा पर्न सक्छन् र व्यक्तिको जीवनको केही बाधाहरू आउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा तपाईँले विशेष गरेर आइतबारको दिनमा नुन नखानुहोला, आइतबारको दिन व्रत बस्नुहोला, यसले राम्रो प्रतिफल परिणाम हुनेछ भने अब मकर राशि मैले लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सूर्य तपाईँको आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ र सूर्यले तपाईँको आठौँ घरमा गोचर गर्दाखेरि चोटपटक भय, अलिकति उच्च रक्तचापसँग सम्बन्धित समस्याहरू, आठौँ घरलाई चाहिँ तपाईँको अलिकति कमजोर बिन्दु मानिन्छ। त्यस कारणले स्वास्थ्यको पूर्ण रूपमा ख्याल गर्नुहोला। आँखा सम्बन्धी, मुखसँग सम्बन्धित, पारिवारिकमा समस्या, कुनै पनि समस्या छ भने अलिकति वृद्धि हुन सक्छ। त्यस कारणले गर्दा कुनै सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा हस्तक्षेप नगर्नुहोला। व्यक्तिगत जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू हुन सक्छन्, त्यस कारणले जोगिनुपर्छ र जोखिम नलिनुहोला र तपाईँको लागि उचित आहार अपनाउनु नै राम्रो हुनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला, रिसाउनबाट आफूलाई जोगिनुहोला, वाद विवादबाट जोगिनुहोला, तपाईँको लागि राम्रो हुन सक्छ भने म कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजबाट सूर्य तपाईँको सातौँ भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको यो गोचरले राम्रो परिणाम, उन्नति, प्रगति र केही चोटपटक भएको योगहरू, पति पत्नी बिचमा लडाइँ झगडा, वाद विवादको योगहरू, वैवाहिक जीवनमा पुनः ख्याल गर्नुपर्ने योगहरू, वाद विवादबाट जोगिनु पर्ने कोसिस गर्नुहोला। केतुको भ्रमले तपाईँलाई गलतफहमीहरू उत्पन्न गराउन सक्छ। वैवाहिक जीवनमा हल्का फुल्का नलिनुहोला र केही शान्तिका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। बुद्धिमानपूर्वक अगाडि बढ्ने कोसिस गर्नुहोला। कसैसँग अहङ्कारी भाषामा कुनै पनि कार्यहरू नगर्नुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। समाधानीपूर्वक अगाडि बढ्नुहोला। सूर्यले न तपाईँलाई नकारात्मक प्रभाव गर्ने प्रयास चाहिँ गर्ने छैन र विशेष गरेर सूर्यनारायणको जप ध्यान गर्नुहोला। आइतबारको दिनमा नुन नखानुहोला। दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोला। यो महिनाभरि राम्रो हुनेछ भने म मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना आज 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर आफ्नै राशिमा जाँदाखेरि तपाईँको लागि सूर्य षष्ठौँ घरमा गोचर गर्नुहुनेछ। यो अनुकूल परिणाम केही शुभ फलको अवस्था देखिन्छ। आफ्नै राशिबाट षष्ठौँ स्थानमा रहँदाखेरि अझ बलियो सकारात्मक हुन सक्छ। त्यसकारणले रोगहरू नष्ट गर्ने, स्वास्थ्यलाई राम्रो गर्ने, केतुको प्रभावले ध्यानमा राख्दै स्वास्थ्यको लागि ख्याल राख्नुपर्छ। स्वास्थ्य तपाईँले यदि मीन राशिको हुनुहुन्छ भने राहु, केतु, शनि जस्ता ग्रह साढे सातीको दशाको शान्ति गराउनुहोला, सञ्चित रहनुहोला। स्वास्थ्यमा कुनै पनि कमी नहुने र सुधार हुने योगहरू हुन्छन् र सूर्यको यो गोचरले प्रतिस्पर्धामा तपाईँलाई अगाडि बढाउने सहयोग गर्नेछ र प्रतिस्पर्धामा तपाईँको लागि काममा केही राम्रो गराउने योगहरू छन्। विभिन्न प्रशासनबाट, सरकारी क्षेत्रबाट विभिन्न यो गोचर अनुकूल परिणामको योगहरू छ। राहु, केतु, शनि, मङ्गल जस्ता ग्रह अशुभ प्रभावको तपाईँले स्वस्ति शान्ति गर्दाखेरि राम्रो हुन्छ, सकारात्मक फलको वृद्धि हुनेछ र उत्कृष्ट परिणामहरू प्राप्त हुन सक्छ। तपाईँले बाँदर या गौमातालाई गुण भेलीहरू खुवाउनुहोला, दैनिक रूपमा सेवा गर्नुहोला। यसले गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।